यो खोलेको छैन, म तातो खोज्नलाई यहाँभित्र आइसिन्छ। हेलो, एक्सक्युज मी, आइसो आइसो, लु हेर। Welcome to my new vlog, guys. यस्तो निद्रा लागेको छ, यस्तो निद्रा लागेको छ, यस्तो निद्रा लागेको छ नि, यस्तो दुखिरहेको छ, हिजोको देखिएको छ। फर्स्टचोटि आँखा खोलेर अब उठ्छु भन्दाखेरि चाहिँ यस्तो इम्पोसिबलवाला लाग्छ नि, यस्तो इम्पोसिबलवाला लाग्छ, यस्तो इम्पोसिबलवाला लाग्छ नि। Then त्यसपछि थट्स आउनु थाल्छ बाहना बनाउन, यो भयो त्यो भयो, आज गर्दिनँ। जस्तै मेरो केसमा जाडो छ, आज नगरौँ, पेट दुखिरहेछ, हिजो भन्न खोजेको यो गरेर दुखिरहेछ, हिजो निन्द्रा पुगेको छैन, एकछिन पर्ख्यौँ, अहिले निन्द्रा लागिरहेछ, यस्तो लागिरहेछ, खोल्ने भइरहेछ, ब्ला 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 ब्ला, बट होइन गर्नुपर्छ भनेर फेरि उठिसकेपछि उठेको उठेकै छ। अहिले चाहिँ म उठिसकिसकेँ। कति बज्यो? 4:53। अब रेडी हुन्छु 5 बजीतिर। Good morning everyone. Guys, early in the morning चाहिँ म जिम आइसकिसकेँ। अब पानी खान्छु। पानी खाएर चाहिँ ट्रेडमिलको कार्डियो गर्ने अनि दिन आफ्नो जाने। अब कार्डियो गर्छु। 5:30 भइसक्यो यार, 5:30 भयो। 5-7तिर हेर्छु भनेको त्यहाँ के के गर्छ के गर्छ। पानी एकछिन न बसेर खानु पऱ्यो। सुनसान। अब विज्ञान सर गर्न थालिसक्नु उहाँको फोन। गाइस, सुरुमा चाहिँ म अब ट्रेडमिलबाटै गर्छु, ट्रेडमिल हो। ट्रेडमिल सक्यो गाइस, अब अरू गर्छु। यस्तो आज सकिरहेको छैन नि, पानी पनि गइरहेको छैन। ए, साइक्लिङ गर्छु आज। कस्तो पानी खानै गाह्रो भइरहेको यार, गइरहेको छैन, उल्टी होला जस्तो भइरहेको छ। अब त्यसरी साइक्लिङ गर्नु पनि बिस्तारै बिस्तारै गर्नु पऱ्यो। आज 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 ल ल ल। बाहिरको भ्यू गाइस, अँधेरै छ नि बाहिर चाहिँ। चोक। जुम्बा। स्ट्रेचिङ पनि सक्यो। अब चाहिँ म यो पनि गरिसक्यो, झुन्डिने भने नि। अब चाहिँ अरू के गर्छु त्यो गरेर जान्छु। भित्र चाहिँ साउन्ड छ, सो that मैले बनाइनँ भित्र चाहिँ। अहिले त्यहाँ कार्डियो, ए कार्डियो होइन, के भन्छ त्यसलाई, जुम्बा भइरह, जुम्बा भइरहेको छ। अब चाहिँ हामीले त्यस्तो धेरै गर्दैनौँ, झुन्डिने ओर्ने रफली मात्रै गर्ने, बिहान पङ्गा लिने नै बेलुका मजाले गर्छौँ। अहिले चाहिँ फ्रेस होस् भन्ने मात्रै मोटिभ हो, सो that अरू के गर्छ त। Let's go. अहिलेसम्म सबै ठिक थियो कि, सबै ठिक थियो। एक्कासी के भयो भन्न खोजेको, बिहानैदेखि चिसो पानी खाएँ कि, चिसो भन्दा पनि थर्मसमा थियो हल्का, म फेरि तातै मजाले तातो खान्थेँ, अलिअलि मात्र तातो थियो, खाएँ। त्यो कस्तो भइरहेको कि उल्टी उल्टी आउला आउला जस्तो भइरहेको छ। यस्तो गाह्रो हो, गाह्रो भन्दा नि टक्कै अजिब भइरहेछ। ठिक छ, पानी खानै मन लागिरहेको छ। म पानी खाइ खाइ गर्ने पानी खानै मन लागिरहेको छैन कि, यस्तो भइरहेछ। अब नुहाएर घर गएर केही खान्छु अनि then आफ्नो ठिक हुन्छ कि के गर्दा ठिक हुन्छ जस्तो भइरहेछ। यस्तो भयो आज। ठिक छ, नो प्रब्लम। तर आज कार्डियो सार्डियो गऱ्यो। अब यहाँ चिसो पानी, यो तातो पानी नआएर गाइस, लुक यहाँ पनि अनि तातो आउँछ भनेर यो यत्तिको छोडेपछि एकछिन तातो आउँछ। खोइ, ओ आउँदै रहेछ, आउँदै रहेछ। यो खोलेको छैन, म तातो खोज्नलाई यहाँभित्र आइसिन्छ। हेलो, एक्सक्युज मी, आइसो आइसो, लु हेर।
यहाँ अलिक तातो छ अरे गाइस। हम कौन से गुफा में आ गए?
म त निद आउँछ।
सुतिन्छ अहिले। स्टिम हो। त्यो बाफ आउनु सुरु गरिसक्यो। यहाँ त देखिँदैन, यहाँबाट आउँछ बाफ। यो पुरै भरिन्छ एकछिन। अहिलेसम्म भरिसकिसक्यो कि यो चाहिँ यो 7:30 हुन आँटिसकेको छ यार। नुहाइसक्यो, स्टिम पनि बसियो। सो that चाहिँ अलिकति ढिलो भयो, स्टिम धेरै बसिएछ यार। अब चाहिँ म जान्छु है। अराउन्ड हामी 2 आवर्स जति बस्यौँ। सौनाले अलिकति स्टिमले हो कि सौना हो, स्टिम है यो। स्टिममा गइयो, अब लाग्यो चिसोबाट बच्नु पर्यो। यो सहर चिसो हुँदैछ होइन के, यो सहर तातो हुँदैछ। है म चाहिँ जिमबाट आएँ अनि डाइटहरू खाएँ है। एन्ड then after diet भन्दा नि के भन्छ त्यसलाई, के भन्ने, जुस जस्तो बनाएर खाएँ। त्यसलाई ठ्याक्कै के भन्छ मलाई आएन, बट गरेँ। आज थोरै थोरै दुखिरहेको छ। यो यसको गरेको थिएँ हिजो, एप्सको गरेको थिएँ, एप्सै भन्दा नि स्टोम्याकको गरेको थिएँ होइन, पेटको। यो चाहिँ दुखिरहेको छ, अरू अब त्यति धेरै दुखेको छैन, छुँदा ओर्दा दुख्छ है। मजा लागिरहेको छ। अब यही जर्नीलाई कन्टिन्यू गर्छु होइन। अनि then after धेरै कुराहरू म सेयर अन the way पनि सेयर गर्छु, के के भइरहेछ, के के छ। कोही न्यू बिगिनर या जिम जान खोज्दै हुन्छ, जिम गइरहनु भएको छ, या केही मैले जे लर्निङ मेरो एक्सपिरियन्स थ्रु मैले अरूबाट सुनेर केही त्यस्तो इन्साइटहरू छ भने पक्कै पनि छ, म त्यो सुनाउँछु हजुरहरूलाई। अहिले चाहिँ अब म अफिस जान्छु। आज एउटा विशेष ठाउँमा जानुपर्ने छ, त्यो पनि म देखाइहाल्छु, विशेष छ आज हो। Then after आज धेरैवटा स्केड्युल छ। टु बी अनेस्ट आज वान अफ the hectic day मध्येको एउटा डे हुनेछ, किनकि म कतिवटा धेरै कुराहरू एकैचोटि जुधेको छ, त्यसलाई म्यानेज हुन्छ हुँदैन पनि I will see के हुन्छ, let's see है। Then after चाहिँ बेलुका फुटसल छ, फुटसल गएर चाहिँ अनि then after म जिम जान्छु। एन्ड अहिले चाहिँ हामी अफिस लाग्यो। अफिस आइपुगिसकेँ। हामी चाहिँ आइपुगिसक्यो, टक्क यहाँ प्रोग्राम छ।
हामीलाई यो ग्रुप फोटो सेसन गरौँ।
प्रोग्राम चाहिँ सकिसक्यो, यो प्रोग्राम सकियो, अब हामी लाग्छ। गाइस, हामी चाहिँ अब सकियो, अब निस्किन्छु। अब हामी निस्क्यो, let's go. Guys, कहिलेकाहीँ यस्तो दिनहरू हुन्छ जुन दिन चाहिँ यस्तो इनर्जी भेम्पार भए जस्तो या इनर्जी कम भए जस्तो हुन्छ। अहिले यस्तै भइरहेको छ। म के गर्न लाग्छ, मैले त्यो कार्यक्रम प्रोग्राम एटेन्ड गरेँ, प्रोग्रामबाट अफिस आइसकिसकेँ। Then अर्को प्रोग्राम थियो जहाँ चाहिँ जान एकदम धेरै रस हुने भयो र बेलुकाको स्केड्युल पनि पुरै बिग्रिने हुनाले चाहिँ मैले किनकि फुटसल बुक गरिसकेको थियो, सो that त्यहाँ जान पाइनँ। अहिले चाहिँ अब अफिसमा छु, केही वर्कहरू सक्छु, पेन्डिङ वर्कहरू। Then after futsal जान्छु। फुटसल गएर जिम जाउँ कि जिम गएर फुटसल जाउँ भन्ने कुरा सोचिरहेको छु। गाइस, बिहान पनि जिम गइयो, अनि then after अहिले जाने भनेको थियो, फेरि समय नमिल्ने भयो, किनकि गएर नुहाएर चाहिँ आउँदा फेरि 5 बजिसकेको थियो, यता नभ्याइने भयो फुटसल भएर चाहिँ म त्यत्तिकै ननुहाइकन, ए ननुहाइकन होइन, फुटसल नगइकन चाहिँ जिम न आज गइएन, किनकि बिहान पनि गरियो, अहिले पनि गर्दा लास्टै जिउ दुखेको छ कि। अनि फुटसल पनि खेल्दाखेरि यो अति नै हुन्छ भनेर चाहिँ then after अहिले चाहिँ अब म फुटसल खेल्न जान आँट्दैछु। ढिलो भइसकेको, सधैँ यस्तै हुन्छ, छिटो जानु भनौँ ढिलो भइहाल्छ। गाइस, अहिलेसम्मकै वर्स्ट गेम भयो, टिम पुगेन, चस्मा भाँचियो। गाइस, आज नसोचेको भए यार, टिम पनि पुगेन यार, सो मिसकम्युनिकेसन भएछ। गाइस, टिम पनि पुगेन, चस्मा गयो क्या सबैभन्दा बेसी। हिँड्नु खै अहिले त पनि अस्ति हिँड्नु, अब यसरी मात्र लगाउनु पर्ने भयो। फुटसल खेल्दा हिँड्नु हो, टुना लगायो त यो। हिँड्नु गाइस यार, यो भयो टिमै आज मजाले प्रोपरली भएन के त्यो भएर यार। मैले खिच्दा नि खिच्छु, मैले खिच्दै मन लागेन, एक त पैसा तिरिहाल्नुपर्छ त्यो भनेर खेल्दै यार। बनायो आज पनि त्यत्रो थोक छोडेर उहाँ गएको, तर कुद्न चाहिँ लास्टै कुद्यो, त्यो जिम बराबरको चाहिँ असुल गरेर यो कुद्न चाहिँ, किनकि थियौँ 7जना त थियौँ, त्यस्तो हुँदै नभएको भने होइन, तर चार चारजना भएको अब मजाले फ्लेक्सिबल हुन्थ्यो। एकतिर 3जना, एकतिर 4जना राखेर खेल्यो, धेरै कुद्नु पऱ्यो, त्यति हो। अब अहिले चाहिँ म अब फ्रेस हुन्छु सुरुमा, यो बिग्रेको त यो तनाव लाग्यो, किनकि देखिँदैन नि त। अब धन्न भोलि कलेज छैन, असाइनमेन्टहरू गर्नु पनि पर्नेछ। अनि then आफ्टरहरू म गाइस कहिलेकाहीँ के मलाई चाहिँ फ्रिक्वेन्टली हुन्छ, हजुरहरूलाई हुन्छ हुँदैन हो। अब यो भन्नुपर्छ पर्दैन, I don't know. म चाहिँ फेरि त्यो गरेर राख्दिनँ, so that I'm sharing this thoughts often I face this हो। एन्ड भर्खरै मैले एउटा जय सेठीबाट एउटा लाइन सुनेँ, एन्ड then त्यसले पनि मलाई न्यू पर्सपेक्टिभ दियो र अब आउने दिनहरूमा म त्यही गर्ने प्र्याक्टिसमा गर्छु, मोर फोकस त्यसमा हुन्छु हो। त्यो के थियो भनेर म यहाँ पनि लगाउँछु।
Weak people focus on their insecurities. Arrogant people focus on others' weaknesses. Strong people focus on their strengths. Focusing on others makes you weaker. Focusing on yourself makes you stronger. So focus on yourself and don't worry about anyone else.
So that त्योभन्दा अगाडि चाहिँ म के भन्न आँटेको थिएँ भने कहिलेकाहीँ गर्दा गर्दै पनि धेरै इन्सेक्युरिटिज हुन्छ क्या भन्न खोजेको। इन्सेक्युरिटिज भन्दा पनि के भन्ने, त्यो अर्कै फिलिङ हुन्छ कि मलाई अझै आज त मलाई होइन frequently why I am thinking and feeling this I don't know हो। बट कहिलेकाहीँ फ्रिक्वेन्टली हुन्छ नि, मलाई मात्र यस्तो हुन्छ कि अरूलाई पनि हुन्छ? Guys please comment down below है। अब आजलाई चाहिँ ग्वालेको छु, यो दुखेर बिहान पनि गरियो, तर आज just I'm super happy and भनिन्छ नि जे कुरा हुन्छ त्यसलाई कसरी पोजिटिभ लिने भन्ने। अब त्यहाँ टिम भएन, थोरै भयो, किनकि धेरै कुद्न पायो त्यो भएर आज बवाल कार्डियो गरियो, त्यहाँ पनि कार्डियो पो जिम गएन। अब सन्डेदेखि चाहिँ हामी प्रोपरली डे बाई डे चाहिँ चेस्ट डे या सबै डे बाई डे चाहिँ एक्सर्साइजहरू गर्नेछौँ। अब अहिले चाहिँ म सुत्छु, निद्रा लागेको छ किनकि कम्प्लिट गर्न पाएको छैन र भोलि च्यालेन्जिङ, किनकि टु डे त उठ्यो, त्यसपछि एउटा म भिडियो लन्च गर्नेछु त्यो पर्टिकुलरली कसरी ह्याबिट बिल्डिङ या केही कुरामा वर्क गर्ने भन्ने कुरामा। ओके, अहिले चाहिँ म सुत्छु। Good night guys, I hope you enjoy the vlog. आजको दिन यस्तो बित्यो guys, beautiful, average, I don't say work, experimental, experienceable and I have to work on that. And thank you so much for watching.